अब हामीले बहसको कुराहरू गर्नुपर्छ, हाम्रा हक अधिकारका कुराहरू गर्नुपर्छ र हामी अब कसरी आर्थिक तरिकाले सबलीकरण हुने र हामीले कमाएका पैसामा हाम्रो हक अधिकार छ कि छैन, हामीले कमाएर पैसा कमाए पनि त्यसको सही भोगचलन गर्न पाएका छौँ कि छैनौँ, श्रीमान, भाइ, दाजुभाइ, पति अनि समाज परिवारबाट कतिको परिबन्ध छ त हामीलाई यदि हामीले पैसा कमाए पनि भन्ने यस्तै विषयमा को सेरोफेरोमा रहेर आजको बहस अल्झिरहनेछ र यहाँहरूको साथ पनि अन्तिम समयसम्म रहिरहनेछ भन्ने आशा पनि गरेको छु। र आजको प्रोग्राममा मेरो विशेष अतिथिहरू हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठ, उहाँ आफै पनि उद्यमी हुनुहुन्छ र गोर्खा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। कृष्ण दाईलाई स्वागत छ। र हाम्रो फुलमाया गुरुङ धारचे गाउँपालिकाको पूर्व अध्यक्ष हुनुहुन्छ, महिला सङ्घ नेपाल गोर्खाको क्षेत्रीय सभापति पनि हुनुहुन्छ र उहाँ एकता महिला सञ्जालको सल्लाहकार पनि हुनुहुन्छ। फुलमाया दिदी, यहाँलाई पनि स्वागत छ। मेरो अत्यन्त मित्र, अर्को मिल्ने साथी ज्ञानुजी, हामी लगभग सँगै पनि पढेका हौँ र ज्ञानुजी अहिले गोर्खा कोसेली घरको हाम्रो यो महिला उद्यमीको अध्यक्ष हुनुहुन्छ र उहाँ वुमन च्याम्बरको अध्यक्ष पनि हुनुहुन्छ। त्यो पनि महिला उद्यमीहरूको एउटा संस्था हो जसले महिला उद्यमीहरूलाई अगाडि बढ्न सधैँ प्रेरित गरिरहेको छ। ज्ञानुजी, यहाँलाई पनि मेरो प्रोग्राममा स्वागत छ। मेरो दिदी हुनुहुन्छ भगवती परियार, उहाँ एकदम लगनशील, आफैले स्वचालित, एकदम कहीँबाट सहयोग नपाए पनि महिलाहरू आफै पनि गाउँमा बसेर पनि आफ्नो जीवन धान्नको लागि विभिन्न व्यवसायहरू गर्न सकिन्छ। त्यही मध्येमा पनि उहाँले आफ्नै भगवती कृषि फार्म र पशु पन्छी पालन भन्ने एउटा संस्था बनाएर उहाँले आफैले काम गर्नुभएको छ दिनरात त्यहाँ र दुई चारजना अरू पनिलाई पनि काम दिनुभएको छ र उहाँको यो लगनशीलता धेरै महिलाहरूको लागि उदाहरण बन्नेछ भन्ने साथ मैले यहाँलाई पनि मेरो कार्यक्रममा स्वागत गर्न चाहेँ। भगवती दिदी, हजुरलाई पनि स्वागत छ र सम्पूर्ण मेरो अगाडि उपस्थित दिदीबहिनी साथीहरू सबैजनालाई पनि यो आजको बहसले हजुरहरूलाई केही न केही शिक्षा मिल्नेछ भन्ने कुरामा म पनि एकदम आश्वस्त छु र यहाँलाई पनि स्वागत गर्न चाहन्छु। आजको विषय छ Financial Independence for a Woman, Live the Life You Want। नेपालीमा भनेको चाहिँ महिलाहरूको लागि आर्थिक स्वतन्त्रता र तपाईँले चाहेको जिउनुहोस् भन्ने है, यो विषय यही हो। अघि मैले अलिकति ब्रिफली पनि भने तपाईँहरूलाई। अब हामी यसलाई चाहिँ आज चाहिँ हामीले यो प्रोग्राम चाहिँ तपाईँहरूलाई अलिकति नौलो लाग्न सक्छ। मैले पहिला च्यारिटी डिनर गर्दा पनि अलि नौलो नै भइरहेको थियो होइन। त्यो चाहिँ मैले नयाँ कुराहरू तपाईँहरू समक्ष जहिले पनि राख्न खोजिरहेको छु। नयाँ जसरी हाम्रो कोर्स अफ स्टडीहरू चेन्ज भइरहेछ नि, नयाँ पुस्तकहरू आएका छन्, सिक्ने तरिकाहरू नयाँ छ, त्यसरी नै हामीले अहिले गर्ने बहसहरू र अहिले गरिने समाजसेवाहरू पनि नयाँ तरिकाले गर्नुपर्छ भन्ने मान्यताको साथ मैले यो बहस कार्यक्रम गरेको, जहाँबाट तपाईँहरूले अझ बढी कुराकानीको मार्फत धेरै कुरा सिक्नुहुन्छ, जहाँ चाहिँ पढेको जस्तो पनि भएन, सुनेको जस्तो पनि भएन, तर अन्तर्क्रिया भयो। र हामी यो बहस सकेपछि अन्तिममा हजुरहरूलाई पनि क्वेसन गर्ने समय दिनेछौँ। 5 जनाले क्वेसन गर्न पाउनुहुनेछ र तपाईँले चाहेको व्यक्तिलाई त्यसको प्रश्न सोध्न सक्नुहुनेछ।